Morning.
Hello, good morning.
First of all, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। सो आज चाहिँ आफ्टर लङ टाइम भिडियो बनाउँदैछौँ। सो आज चाहिँ हामी मर्निङ वाकको लागि बिसान पार्क जाँदैछौँ। अनि आज चाहिँ हाम्रो ड्राई पिकनिक पनि हुनेवाला छ उतै। चाहिँ बिसान पार्क कस्तो छ तपाईँहरूलाई त्यो पनि देखाउने छु है त। के भन्दैछ?
Wait and watch.
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो राम्रो फुल फुलेको रहेछ कि। यो चाहिँ जङ्गलमा हुन्छ चाहिँ। यसको सुरुमा चाहिँ यस्तो हुन्छ है कोपिला, अनि त्यसपछि चाहिँ फुल्दै फुल्दै फुल हुन्छ। खै यो रेड पनि हुँदो रहेछ है, डिफ्रेन्ट डिफ्रेन्ट कलर हुँदो रहेछ।
सँग बस्नु बेला
चाहिँ बस्ने ठाउँ पनि रहेछ।
राजाहरूको शोभा पो हो त।
हँ?
राजाको शोभा।
उहाँ विदेशमा स्पाइडरम्यान र सुपरम्यान, हाम्रो गाउँमा यस्ता पातकी म्यान।
साह्रै कुरो भयो। कस्तो मजा आउँछ मलाई यो।
हामी चाहिँ अहिले पुतोङ पासिर आइसकेको छौँ। यहाँबाट चाहिँ अब हामी साइक्लिङमा जानुपर्ने हुन्छ। रिफ्रेसमेन्ट चिल हान्दै जानुपर्ने हुन्छ है त। हामी चाहिँ अहिले पुतोङ पासिरबाट बिसान पार्कसम्मको यात्रा सुरु भइसकेको छ है गाइस। सो यस्तै हो, हरिप छ है। हरिपहरू चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। सो किप वाचिङ गाइज। कता रनिङ हो? मर्निङ। ए ल ल, आउला बिस्तारै। हुन्छ ल। भाइहरू पनि रनिङको लागि आएको रहेछ, यहाँ भेट्यो। केटाहरू आउँछ रनिङ गर्दै। हामी चाहिँ साइकलमा। यो चाहिँ हाम्रो रनिङ ट्र्याक पनि हो क्या। हामी चाहिँ प्रायः बाहिर रनिङ आउनु पऱ्यो भने चाहिँ यता पनि आइन्छ। बिसान पार्कसम्म मान्छेहरू चाहिँ म्याक्सिमम् हुन्छ। भित्र ट्र्याक पनि छ अन्त त्यहाँभित्र पनि, तर हामी चाहिँ बाहिर रिफ्रेसमेन्टको लागि रनिङहरू आउनु पऱ्यो भने चाहिँ यता पनि आइन्छ। हामी चाहिँ दररोज हुन्छ। यताको मान्छेहरू चाहिँ फेरि यस्तो एक्टिभ हुन्छ कि प्रायः एभ्री डे एक्सर्साइज गरिरहेको हुन्छ क्या, हेल्दी पनि हुन्छ। त्यस्तो चाहिँ अन्डरग्राउन्डमा छिराइसकेको थियौँ, अब निक्ल्यौँ यता बाहिर। रनिङ ट्र्याक हाम्रो यो चाहिँ कति धेरै मान्छेहरू हुन्छ क्या। हामी पनि बिहान बिहान रनिङ आउँदा, बिहान बेलुका आउँदा चाहिँ यताबाटै आइन्छ। सो यस्तै छ। यो परतिर चाहिँ एमआरटी स्टेसन पनि छ। सो यस्तै छ, हावाहरू चाहिँ हरियो चलिरहेको छ। यो चाहिँ रुखै रुखहरू पनि छ, प्लस मर्निङ टाइम पनि हो नि त। सो त्यही भएर यस्तै छ। यो म्याक्सिमम् मान्छेहरू चाहिँ एक्सर्साइजमा फोकस गर्छ, हेल्थलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ क्या। सो तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ ब्रिजमा आइसकेको छौँ। यस्तो छ यो चाहिँ मर्निङ भ्यू। मान्छेहरू चाहिँ यति धेरै वाकिङ गरिरहेको छ कि सबै प्रायः मान्छेहरू चाहिँ एक्सर्साइजहरू गर्छ अनि हेल्दी पनि रहन्छ। हामी चाहिँ यहाँबाट पनि निक्लिनु पर्ने हुन्छ, निक्लिउँ सरर। हरिप चाहिँ झन् यस्तो टर्निङ छ कि अघि चढ्दा चाहिँ उकालो थियो भने अहिले चाहिँ ओह्रालो छ कि, ओह्रालोमा त सररै जान्छ नि फेरि। हामी चाहिँ अहिले बिसान पार्क पनि आइसकेको छौँ। स्टार्टिङ भयो है त। के कस्तो छ म तपाईँहरूलाई देखाउँछु। यता चाहिँ ब्रिज छ, अनि यहाँ चाहिँ तल खोला। ऊ परतिर चाहिँ योगाहरू पनि गर्दैछ। आज चाहिँ सन्डे हो, मान्छे म्याक्सिमम् हुन्छ है। अझै पनि देख्नुहुने छ है। यता चाहिँ ब्रिज छ पारी जानुको लागि। यस्तो ब्रिजहरू चाहिँ धेरै छ। सो त्यही हो, यस्तो छ। यो चाहिँ कस्तो पिस खाले छ। यो चाहिँ पार्क हो नि त, त्यही भएर यो तरिकाले हुन्छ नि त हाम्रो चाहिँ फेरि भ्लगिङ। सो यस्तो छ हरियाली यता चाहिँ, वकिङ गर्नेदेखि रनिङ गर्ने। सो हामी चाहिँ यता जाने हो अहिले। यहाँ तल चाहिँ खोला छ, खोलामा चाहिँ त्यहाँ चाहिँ के हो, कछुवाहरू होइन, कछुवाहरू छ अरे। सो म चाहिँ यता रनिङ त आएको, तर यसरी हिँडेर चाहिँ आएको छुइनँ। सो आजको यस्तो चाहिँ त्यहाँ पनि जान्छु मैले। त्यहाँ चाहिँ मान्छेहरूले म्याक्सिमम् फोटोसुट गर्छ कि, यहाँ तपाईँहरूलाई देखाइदिन्छु त। यहाँ चाहिँ त्यहाँ अहिले म तपाईँहरूलाई देखाउने छु है त। यस्तै छ अहिले चाहिँ, अहिलेको लागि मर्निङ भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। फिस टाइपको छ। यहाँ चाहिँ पारी तर्नुको लागि यो ढुङ्गा जस्तो बनाइदिएको रहेछ कि। यहाँ त पानी परेको बेला त फेरि यो पानी त माथि माथि पनि आउँछ। ऊ माछा पनि रहेछ त। उफ, तपाईँहरू देख्न सक्नुहुन्छ है माछा।
हेर्नु न यहाँ कति धेरै माछा छ।
ठुल्ठुलै पो रहेछ त है।
यहाँ हेर्नु न यता।
यो माछा चाहिँ मार्नु पाउँदैन क्या। यी सानो सानो त कति धेरै रहेछ हौ। कछुवा चाहिँ छैन रहेछ आज। हाँ? ए आम्मा माछाहरू। ए अँ, पर रहेछ कछुवा चाहिँ ढुङ्गामा। ढुङ्गामा बसिरहेको छ। मान्छेहरू पनि आउँदैछ तर्दैछ। आम्मामा कति धेरै हो माछा त है। पालेकै होला नि। यस्तो धेरै छ कि माछाहरू।
उ त्यहाँ नि हाँस पनि छ कति
खोइ ए अँ पर चरा रहेछ नि। माछा खाने चरा हो त्यो। यस्तै छ है त ल भ्यूहरू चाहिँ।
मलाई कस्तो गोल्डन फिस पाल्नु मन छ।
अब यहाँ चाहिँ पर बसेर चाहिँ
ब्रेकफास्ट गर्नुपर्ने हुन्छ।
ब्रेकफास्ट लिनुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामी फेरि फर्किनु पर्ने हुन्छ है त, होइन?
यस,
हामी चाहिँ यो ठाउँमा आएको छौँ है अहिले। चाहिँ डाँडा रहेछ। यहाँ चाहिँ फोटोहरू सुट पनि गर्नु पर्ने हुन्छ। र मान्छेहरू म्याक्सिमम् आउँछ कि यहाँ चाहिँ फोटो सुट गर्नुको लागि। राम्रो फोटोहरू पनि आउँछ। यो चाहिँ माथि टप हो यहाँको, हेर्नु। सो कस्तो बब्बाल छ है, हरियाली छ है भ्यू चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो बब्बाल छ कि यहाँ चाहिँ अर्कै भाइब्स चाहिँ अर्कै आउँछ। यता चाहिँ बस्नु मिल्छ, योगाहरू गर्ने मान्छेहरू हुन्छ। सो यता रनिङ वकिङ यस्तै छ यता।
नेचर हेरिराख्नु मजा आउँछ, रमाइलो लाग्छ, शान्ति लाग्छ बिहानी बिहानी मर्निङ वाक। नपानी तारे ओहो, यो के के लेखेको क्या यो? पहिला पहिला निबा निबीहरूले गर्छ नि त्यस्तै क्या, के त चुरेल लपान अरे, यस्तो जसले लेख्छ नि त्यसकै ब्रेकअप हुन्छ।
Are you comedy me?
त्यही भएर यस्तो लेख्नु हुँदैन। कुद्नुको लागि, यसो वाकिङ गर्नुलाई राम्रो ठाउँ छ। यसो नेचर प्रेमीहरूलाई चाहिँ राम्रो छ नेचर हेरिराख्नु। यसो माछाहरू कुदेको हुन्छ, पानीको आवाज, चराको आवाज सुन्नु चाहिँ रमाइलो हुन्छ यहाँ आयो भने।
त यहाँको चाहिँ भ्यू चाहिँ एकदम बब्बालै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी ब्रेकफास्टको लागि कता बसेर खानुपर्ने हुन्छ। हामीले चाहिँ घरबाटै बनाएर लिएको छौँ। सो त्यो खाने हो, कफी सफी, अनि त्यसपछि फ्रेस भएर जाने हो। यहाँ बस्नुपर्ने हुन्छ टक्क लाएर। यस्तो छ। के हो यो?
ब्रेकफास्ट।
कफी,
No, green tea.
कफीको लागि ग्रिन टी,
चिसो पानी पनि छ है।
चिसो पानी पनि छ हामीसँग चाहिँ, फ्रुट्स पनि छ ग्रिन टीको लागि।
ग्रिन टी खानुहोस्, आफ्नो लाइफ हेल्दी बनाउनुहोस्।
चाहिँ तातो पानी छ ग्रिन टीको लागि लिएर आएको। ग्रिन के हो यो?
यो चाहिँ मैले होममेड हो है।
बिहान बनाएको?
यस, होममेड ब्रेड ब्रेड, एग, एभोकाडो स्यान्डविच यो चाहिँ मेड बाई मी।
यो चाहिँ सो हाम्रो चाहिँ ब्रेकफास्ट पनि सकिसकेको छ। अब चाहिँ हामी प्याक स्याक गर्छौँ। प्याक गरेर चाहिँ हामी फर्किनु पर्ने हुन्छ है।
आनन्दको लाइफ छ।
यस, तिमीहरूलाई त आनन्दकै छ, हामीलाई पो साह्रो छ। हामी चाहिँ बसमा जानुपर्ने हुन्छ किनभने घाम पनि धेरै लागिसकेको छ, टाइम पनि धेरै भयो। सो बसमा जाँदा चाहिँ अलिक छिटो पनि पुगिन्छ। सो त्यही भएर हामी चाहिँ अब बसमा जानुपर्ने हुन्छ है त। बोट भन्छ, बोट।
नेपालीमा नाउ भन्छ, भत्किएको नाउ।
आजको मेरो भिडियो चाहिँ यस्तै भयो। सो राम्रोसँग चाहिँ बनाउनु पाएन। सो तपाईँहरूलाई के कस्तो लाग्छ, like, comment, share and new viewers हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो आजको मेरो भिडियो चाहिँ यहीँ आएर इन्ड हुन्छ। Thank you so much guys.